सूत्र नेति गर्न गइरहेको छु। र यो सूत्र भनेको धागो र नेति भनेको जुन मोही पार्दा हामी लगाउँछ नेति, त्यस्तै योको नाम सूत्र नेति हो। र हेर्नुहोला, यो यतिको लामो हुन्छ र यो विशेष किसिमको हुन्छ। र यसको फाइदा म पहिला प्र्याक्टिकल गर्छु, त्यस पछाडि हजुरहरूलाई जानकारी गराउँछु। र यो चाहिँ यो नाकबाट लगाएर मुखबाट निकाल्ने र यो नाकबाट निकालेर मुखबाट निकाल्ने गर्नुपर्छ। र यो गर्दाखेरि विशेष योग गुरुको निर्देशन बिना अथवा उहाँहरूको सानिध्यमा रहेर मात्रै गर्नुपर्छ। आफै केही नसिकिकन अथवा अभ्यास नगरिकन यो गर्नुभयो भने चाहिँ यसले हामीलाई हानि गर्न सक्छ फाइदाभन्दा पनि। र यो चाहिँ नाकबाट लगाउनुपर्छ यसरी। अब फेरि मैले दायाँबाट लगाएको छु, यसलाई फेरि बायाँबाट लाउनुपर्छ। र यो दुईपट्टि नै लाउनुपर्छ, ब्यालेन्स हुनुपर्छ। यसलाई पुनः धोएर फेरि भोलिको लागि प्रयोग गर्न सक्छौँ हामी। अब यो नाकबाट लाएर मुखबाट निकाल्दा के फाइदा त? त्यो हजुरहरूको जिज्ञासा हुनसक्छ अथवा प्रश्न पनि हुनसक्छ। र यसको नाम अघि पनि भनेको छु, यो सूत्र भनेको धागो र नेति। र यसका फाइदाहरू, टन्सिलाइटिस ठिक पार्छ, जसलाई टन्सिल सम्बन्धी धेरै लामो समयसम्म टन्सिल खेपिरहेका साथीहरूको लागि यो गर्नुभयो भनेदेखि टन्सिल जाति हुन्छ। र स्मरण शक्ति बढाउँछ, दिमाग तेजिलो बनाउँछ, आँखाको, नाकको, घाँटीको यी तिनटैको रोग, ENT सम्बन्धी कुनै पनि रोग लाग्न दिँदैन, यदि लागेको भए यसले ठिक गर्छ। आँखाको रोशनी बढाउँछ, आँखा तेजिलो देखिन्छ। र यो दैनिक गरिराख्यो भनेदेखि सितिमिति, अब अरू नै प्रकारको रोग छ भनेदेखि त डक्टरकोमा जानुपर्छ, जस्तै ग्लुकोमा छ भनेदेखि त यसले ठिक गर्दैन। तर के पनि छैन आँखामा र उमेर छिपिँदै गएपछि अलि कम्ती रतन्धो जस्तो रोग लाग्छ कतिलाई, अथवा अलिक कम्ती देख्ने हुन्छन्, त्यसको लागि चाहिँ यो राम्रो फाइदा दिने वस्तु हो। र रुगाखोकी मैले देखेको छु कति मानिसहरूलाई हिउँदामा पनि बर्खामा पनि जहिले पनि रुगा लागिरहेको छ। र चिसोको कारणले पनि कतिलाई सताइरहेको छ। र रुगा खोकी चिसोको लागि चाहिँ यो एकदमै राम्रो बेनिफिट दिन्छ, यसले लाग्न दिँदैन। अब टाउको दुखाइ, टाउको दुख्ने त विविध किसिम हुन्छ, कतिलाई ग्यास्ट्राइटिस हुँदा पनि दुख्छ, अनि बढी सोच्दाखेरि टेन्सन हुँदा पनि दुख्छ, अन्य अन्य विविध कारणहरूले टाउको दुख्छ, तर सम्पूर्ण टाउको दुखाइलाई यसले ठिक गर्छ। अब माइग्रेन जस्तो रोग पनि यसले लाग्न दिँदैन, यदि लागेको छ भने पनि यसले क्रमशः बिस्तारै बिस्तारै यसलाई गरिराख्नुपर्छ, गरिराख्नुपर्छ, बिस्तारै बिस्तारै न्यून गर्दै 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 गर्दै। अब टाइम त लाग्छ। अब 3 महिनामा बच्चा जन्मिँदैन, 5-6 मिनटमा खाना पाक्दैन र असम्भव भन्ने कुराहरू मूर्खहरूको डिक्सनेरीमा मात्रै हुन्छ अरे, र जसले डिक्सनेरी नै लेख्दैन। र गर्यो भने हुन्छ, तर टाइम लाग्छ। अब अर्को छ अनिन्द्रा, जसलाई निन्द्रा लाग्दैन, अनिन्द्राको यो अचुक औषधि हो। जो चर्लक्कै रातै काट्नुहुन्छ ननिदाइकन, उहाँहरूले यसलाई प्रयोग गर्नुपर्छ। अब त्योभन्दा पनि साह्रै हजुरहरूलाई, मलाई, सबैजनालाई खुसी लाग्ने कुरा, यो सूत्र नेतिले हाम्रो जवानीलाई जोगाइराख्छ, बुढो हुनबाट जोगाउँछ, बुढोपन हुन दिँदैन। अनि हामीले अगाडि भोगेको, योभन्दा अगाडि 2019 कोभिड-19 भनेर कोरोना भाइरसदेखि सितिमिति ब्याक्टेरियाहरूबाट पनि हामी बच्न सक्छौँ। अब यहाँ के बुझ्नुपर्छ भने यसले हाम्रो इम्युनिटी पावर डेभलप गर्छ अथवा रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्छ। त्यसकारण पनि यो अति महत्त्वपूर्ण छ। अनि योगीहरूका लागि जो ध्यान गर्दै हुनुहुन्छ, योग गर्दै हुनुहुन्छ अथवा योगको अभ्यासमा हुनुहुन्छ र उहाँहरूको लागि चाहिँ यो एउटा सुनौलो खबर पनि हो अथवा सुखद खबर पनि हो। आज्ञा चक्र जहाँ टिका लाउने ठाउँ खुलाउँछ न, यसले मद्दत गर्छ। एकैचोटि चाहिँ खुलाउँदैन, तर क्रमशः यसलाई गरिराख्नुपर्छ अनि बिस्तारै बिस्तारै आज्ञा चक्र खुलाउँछ। अब यो तेस्रो नेत्र खुल्यो भने के हुन्छ त्यो पनि जान्न। अब चक्र विज्ञान अर्कै छ, 7वटा चक्रको विज्ञान त्यो पछि म लिएर आउँछु, हजुरहरूलाई जानकारी गराउँछु। योग सिकिराख्नु भएको साथीहरूले, जो मेरो विद्यार्थीहरू हुनुहुन्छ, जसले मसँग जोडिएर सिकिराख्नु भएको छ, उहाँहरूलाई त्यो म जानकारी गराउँछु। तर एउटा यो प्रसङ्ग बसाएको यो आज्ञा चक्र खुलाउँछ भन्ने क्रममा यो आज्ञा चक्र खुल्यो भने यदि हजुरहरूले देख्नु भएको छ, शिवजीको पनि यो यहाँ तेस्रो नेत्र खुलेको छ। त्यस्तै हाम्रो पनि यहाँ भित्र नदेखिने एउटा थर्ड आई भनिन्छ अङ्ग्रेजीमा, यहाँ थर्ड आई छ, तेस्रो नेत्र छ। यो फर्स्ट, सेकेन्ड अनि थर्ड भयो। यो थर्ड आई खुल्यो भने पछि हुने घटना थाहा हुन्छ। कसरी थाहा हुन्छ भन्नुहुन्छ भने सङ्केत हुन्छ कि सपनामा कि त विपनामै त्यस्तो खालको सङ्केत, ओहो म त यो यता जानु हुँदैन अथवा यस्तो काम गर्नु हुँदैन भन्ने बोध हुन्छ, बोध जाग्छ। जब आफूमा अवेरनेस हुन्छ भनौँ न, अवेर हुन्छ, आफू अवेरनेस भएपछि त्यस्तो घटनाबाट हामी जोगिन सक्छौँ यो गऱ्यौँ भने। तर म फेरि पुनः हजुरहरूलाई दोहोऱ्याउँदैछु, योग शिक्षक बिना अथवा कुनै पनि योग शिक्षक बिना यो तपाईँहरूले गर्नु हुँदैन, किनभने खाना खाने नली र सास फेर्ने नली फरक फरक छ। यदि सास फेर्ने नलीमा यो गयो भने मृत्यु समेत हुनसक्छ। र यो हुनै नसक्ने त अघि मैले भने मूर्खहरूको डिक्सनेरीमा मात्रै छ अरे हुन नसक्ने कुरा। हजुरले देख्नुभयो भने मैले गरेको, मैले यतापट्टि गर्दाखेरि, देब्रे साइडमा गर्दाखेरि मलाई खोकी लागेको थियो, फेरि मैले पुनः गरेको थिएँ। किन भन्दाखेरि हाम्रो यो दुइटै नाकबाट सास चाहिँ बराबर आउँदैन, कुन नाकबाट बढी आउँछ त्यो परिस्थिति हेरेर हुन्छ। अब बिहान बेलुका यो पुनः दायाँ बायाँ सरिराख्न सक्छ। यो चन्द्रभेदी र सूर्यभेदी भनेर भन्छौँ। अब कुन चलेको छ, तपाईँको सूर्यभेदी चलेको छ या चन्द्रभेदी चलेको छ, त्यही अनुसार त्यो आफ्नो चलेको ठाउँबाट सहजै जान्छ, नचलेको ठाउँ ब्लकेज हुन्छ। त्यो ब्लकेज भएको कारणले अलिकति त्यो समस्या देखिन्छ, तर त्यस्तो खास केही हुँदैन गरिराख्ने मान्छेलाई। तर पहिल्यै अभ्यास गर्नेहरूलाई चाहिँ अब खुन आउन सक्छ, खोकी लाग्न सक्छ, आँखाबाट बडरै आँसु आउँछ, दुख्छ, धेरै समस्या हुन्छ। तर बिस्तारै अभ्यास गर्नुपर्छ, यो हुन्छ, नहुने कुरा चाहिँ केही पनि छैन। र मैले योसँग म 3 चोटि भन्दैछु, योग गुरु बिना यो सूत्र नेति गर्नु हुँदैन। अर्को जल नेति पनि छ, नाकबाट पानी लाएर निकाल्ने, त्यो चाहिँ सहजै गर्न पनि सकिन्छ, त्यति यो सूत्र नेति जस्तो गाह्रो हुँदैन। र हजुरहरूले यसलाई हेरेर र आफ्नो अभ्यासमा लग्नुहोला र कुनै पनि एकजना योग गुरुलाई सहयोग मागेर अथवा म भएकोमा आउनुभयो भने हजुरहरूलाई म सहजै रूपमा कति नै पनि समस्या नगरिकन यसको प्र्याक्टिकल रूपमा म हजुरहरूलाई सिकाउन सक्छु। र यो सिक्नुभयो भने हजुरहरूको जीवन धन्य बन्छ। हेर्नुहोस् त, 11वटा फाइदा। टन्सिलाइटिस हुन दिँदैन, दिमाग तेजिलो पार्छ, आँखा निको, आँखा, घाँटी, नाक तिनटैको रोग लाग्न दिँदैन अथवा लागे ठिक हुन्छ। आँखाको रोशनी तेजिलो बनाउँछ, आँखा रुगा खोकी चिसोबाट बच्न सकिन्छ, टाउको दुखाइ, माइग्रेन, अनिन्द्रा, जवानीलाई जोगाइराख्ने र भाइरसबाट बच्ने र आज्ञाचक्र खुल्ने 11वटा यसका फाइदा छन्। हजुरहरूले कोही योग गुरुलाई साथमा लिएर गर्नुहोला। Thank you. यसको नाम।